२०७५ असार १९ मा राष्ट्रिय सूचना प्रविधि केन्द्रले स्विडेनको सेवा प्रदायक कम्पनी सीएमआईसँग एकीकृत विद्युतीय भुक्तानी प्रणाली नेसनल पेमेन्ट गेटवेका लागि सम्झौता गर्यो। आर्थिक वर्ष सकिनै लाग्दा गरिएको सम्झौतामा 10 दिनभित्र खरिदको काम सक्ने उल्लेख थियो। सम्झौतामा कम्पनीलाई कुल लागतको झण्डै 94% खर्च भइसकेको थियो। तर यति ठूलो रकम बुझाएको 5 वर्षमा पनि देशमा यस्तो प्रणाली सञ्चालन हुनु त परको कुरा, सञ्चालन गर्ने केन्द्र नै खारेज भयो र अहिले त्यही नेसनल पेमेन्ट स्विचको कामका लागि नेपाल क्लियरिङ हाउस मार्फत काम थालिएको छ। यस विषयमा भएको अनियमितताबारे ग्यालेक्सी 4K ले निरन्तर रिपोर्टिङ गरेको थियो र अहिले यही प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधुकुमार मरासिनीसँगै नेपाल टेलिकमका प्रबन्ध निर्देशक सुनिल पौडेल लगायत 9 जना विरुद्ध 25 करोडको खरिदमा 23 करोड 27 लाख रुपैयाँ भ्रष्टाचार भएको भन्दै अख्तियारले मुद्दा दायर गरेको छ।
प्रयोगमा आउने संरचना बिनै नेसनल पेमेन्ट गेटवेका लागि सफ्टवेयर खरिद गरेको अभियोगमा हालको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधुकुमार मरासिनीसँगै 9 जना विरुद्ध अख्तियारले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। 25 करोड रुपियाँ स्विडेनको सेवा प्रदायक कम्पनी सीएमआईलाई भुक्तानी गरिएको यस प्रकरण हुँदा मरासिनी अर्थ मन्त्रालयको बजेट महाशाखाका प्रमुख थिए। यस प्रकरणमा उनीसँगै राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक प्रणिता उपाध्याय, नेपाल टेलिकमका प्रबन्ध निर्देशक सुनिल पौडेल, पूर्व सचिव एवं राष्ट्रिय सूचना प्रविधि केन्द्र एनआइटिसीका तत्कालीन कार्यकारी निर्देशक सञ्जय शर्मा विरुद्ध समेत अख्तियारले आरोपपत्र तयार पारेको छ। विभिन्न बैंक तथा वालेट मार्फत हुने भुक्तानीलाई एकरूपता दिएर सहज र सुरक्षित बनाउन अनि अन्तर्देशीय कारोबारका लागि समेत मान्य हुने गरी काम गर्न गेटवे ल्याउने भनिएको थियो। त्यतिखेर राष्ट्रिय सूचना प्रविधि केन्द्रको धुन भने प्रणाली ल्याउनु भन्दा पनि हतार हतार भुक्तानी दिनेतिर मात्र केन्द्रित भएको देखिएको थियो। नेसनल पेमेन्ट गेटवे नाम दिइएको त्यस आयोजनाको कुल बजेट 24 करोड 27 लाख 80 हजार थियो। सफ्टवेयरका नाममा ठूलो खर्च भए पनि बाँकी पूर्वाधारको कुनै कामै भएन। पेमेन्ट गेटवेका नाममा भएको अनियमितता विरुद्ध ग्यालेक्सी फोकेले निरन्तर सामग्री प्रसारण गरेको थियो। हाल नेपाल टेलिकमका प्रबन्ध निर्देशक सुनिल पौडेल त्यतिबेला केन्द्रको कार्यकारी निर्देशक थिए। उनले हतार हतार सफ्टवेयर खरिद गरेको विवरण सतहमा आएको थियो। सुरुमै परियोजनाको ठूलो हिस्सा बुझाउने गरी खरिद गरिएको सफ्टवेयरको रकम अहिले बालुवामा पानी बन्न पुग्यो। सम्बन्धित दक्ष जनशक्ति र पूर्वाधार समेत नहुँदा सफ्टवेयर कमिसनकै लागि किन्न खोजिएको प्रश्न हुन्छ। पछि सरकारले थप बजेट समेत नथपेर केन्द्र नै खारेज गरिदियो अनि पछिल्लो समय नेसनल पेमेन्ट गेटवेका लागि सरकारी लगानीको क्लियरिङ हाउस मार्फत काम अघि बढेको छ। प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा दुई देशबीच काम गर्ने विषयमा सम्झौता समेत भइसकेको छ। यस प्रकरणमा भएको भ्रष्टाचारले लाभका लागि राज्यको बजेटमा ब्रह्मलुट मचाउने राज्यका निकाय र कर्मचारी तन्त्रको चरित्र उदाङ्गो पारिदिएको छ। भवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ।
एक वर्षको अवधिमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भ्रष्टाचार सम्बन्धी 20,000 उजुरी परेका छन्। अख्तियारको प्रतिवेदनलाई आधार मान्दा स्थानीय तहमा धेरै बढी भ्रष्टाचार हुने देखिएको छ।
सोमबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राष्ट्रपतिलाई बुझाएको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदनमा गत वर्ष 20,905 नयाँ उजुरी दर्ता भएको उल्लेख गरिएको छ। आयोगमा प्राप्त उजुरीमध्ये सबैभन्दा बढी सङ्घीय मामिला मन्त्रालय अन्तर्गत स्थानीय तहसँग सम्बन्धित रहेका छन्। कुल उजुरीमध्ये स्थानीय तहसँग सम्बन्धित उजुरीहरू 35.95% रहेको छ। त्यसपछि धेरै शिक्षा क्षेत्रका छन्। शिक्षा क्षेत्रमा पनि स्थानीय तहका नै धेरै रहेका छन्। शिक्षा सम्बन्धी उजुरीहरू 14.55% रहेको अख्तियारको प्रतिवेदनमा उल्लेख छ। यस्तै भूमि प्रशासन अन्तर्गत 6.09, वन तथा वातावरण अन्तर्गत 4.14, स्वास्थ्य तथा जनसङ्ख्या अन्तर्गत 3.12, भौतिक पूर्वाधार तथा यातायात अन्तर्गत 4.10, गृह प्रशासन अन्तर्गत 3.58, पर्यटन तथा उद्योग वाणिज्य अन्तर्गत 2.71, ऊर्जा जलस्रोत तथा सिँचाइ अन्तर्गत 2.58, खानेपानी तथा सहरी विकास अन्तर्गत 2.51, अर्थसँग सम्बन्धित 1.81, कृषि तथा पशुपन्छीसँग सम्बन्धित 1.52 र सञ्चार तथा सूचना प्रविधिसँग सम्बन्धित 1.03% उजुरी रहेका छन्।
टोटल यो 162वटा मुद्दा मध्ये अधिकृत स्तरका कर्मचारी, विशिष्ट कर्मचारी एकजना, नेपाल सरकारको विशिष्ट कर्मचारी एकजना, अधिकृत स्तरका कर्मचारीहरू जम्मा 214 जना, सहायक तथा सहयोगी कर्मचारीहरू 144 जना, निर्वाचित तथा मनोनितहरू 209 जना र मतियार तथा बिचौलियाहरू 198 गरी जम्मा 766 जना प्रतिवादीहरू कायम भएको अवस्था छ।
अब यो यही मुद्दाकै विषयमा 162वटा मुद्दा गएको सम्बन्धमा सबैभन्दा बढी मुद्दा स्थानीय तह सङ्घीय मामिलासँग सम्बन्धित छ। 162वटा मध्ये स्थानीय तहका जम्मा 66वटा मुद्दाहरू गएका छन्, सबैभन्दा बढी यसमा गएका छन्।
अख्तियारले 162 उजुरीमा आरोपपत्र दायर गरेको छ। जम्मा 937 उजुरीमा विस्तृत अनुसन्धानका लागि निर्णय गरिएको थियो। त्यसमध्ये 656 उजुरी तामेलीमा राखिएको छ। 63वटा सम्बद्ध निकायलाई सुझाव दिएको छ भने 27वटा मुल्तबीमा राखिएको र 29वटा अन्य निर्णय भएको छ। विशेष अदालतमा दायर भएका 162 आरोपमध्ये पनि गैर कानुनी लाभ हानिसँग 64वटा र घुस रिश्वतसँग सम्बन्धित 27, गैर कानुनी सम्पत्ति आर्जन सम्बन्धी 13, शैक्षिक योग्यताको नक्कली प्रमाणपत्र सम्बन्धित 8, राजस्व चुहावट सम्बन्धी 7 र विविध विषयमा 11वटा रहेका छन्। उक्त आरोपबाट कुल 766 जनालाई प्रतिवादी बनाएर 1 अर्ब 77 करोड 58 लाख 46 हजार 437 रुपियाँ बिगो मागदाबी लिएको अख्तियारको प्रतिवेदनमा उल्लेख छ। यस्तै आयोगको प्रतिवेदनलाई आधार मान्दा भ्रष्टाचार प्रकरणमा सबैभन्दा बढी जनप्रतिनिधि र त्यसपछि शाखा अधिकृत तहका कर्मचारी संलग्न रहेका छन्। क्यामेरामा सञ्जय घिमिरेका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ।